दर्शकबिन एकैछिन यो भिडियो हेरौँ न है। मलाई त यो भिडियो हेर्दाखेरि कस्तो आनन्द महसुस भएको है। हेर्नुहोस् त कस्तो राम्रो ठाउँमा अनि हजुरबा हजुरआमालाई चाहिँ नातिनीले हात समाएर हिँड्नु न भनेर कस्तो जिद्दी गरेको, अथवा बाजे बोजूलाई है, कस्तो भाग्यमानी बाजे बोजू अथवा बुबा आमा है। एकैछिन यो भिडियो हेरौँ त, हेर्नुहोस् है।
तपाईँ समाउनु न यहाँ।
अँ।
समाइदिनु न, समाइदिनु।
ल। खुसी। ओहो, कस्तो खुसी भएको है।
कति राम्रो हो।
ओहो, नक्कल। ओहो। दर्शकबिन देख्नुभयो, छोटो भिडियो छ होइन, तर मलाई चाहिँ कस्तो रमाइलो लाग्यो कि हुन्छ नि, उहाँहरू जो बुबा आमा हुनुहुन्छ, सायद छोरा बुहारीले लग्नुभयो अथवा छोरी ज्वाइँले लग्नुभयो त्यो ठाउँमा होइन, चाहे जेसुकै होस् जसले लगे तापनि भाग्यमानी आमा बुवा अनि सानो नातिनी अथवा नाति के हुनुहुन्छ होइन, नातिनी नै होला, नातिनी साथमा आफ्नो हजुरआमा हजुरबुवा अथवा बाजे बोजूसँग यसरी रमाउँदाखेरिको त्यो पल, त्यो क्षण होइन, ओहो, सबैको परिवारमा यस्तै हाँसो खुसीहरू भइदिनु नि है। अब कतिको सपना हुन्छ बुबा आमालाई विदेश लाने होइन, एकछिन भए पनि घुमाउने, तर ती सपना केवल सपनामै सीमित भइरहेको हुन्छ। तर उहाँहरूले जसले लानुभयो तपाईँहरूलाई म सम्मान गर्न चाहन्छु है। बुबा आमालाई कमसेकम एउटा खुसी दिलाउनु भएको छ, साथमा नातिनी पनि खुसी है। ओहो, यस्तो हो नि त परिवार भनेको, सधैँ यस्तै सबैको भइदिएको भए कस्तो खुसी हुन्थ्यो होला। म पनि सम्झिन्छु, मेरो पनि बुबा आमालाई मैले पनि विदेशमा घुमाउन ल्याउन पाएको भए होइन, घुमाउन पाएको भए कति खुसी मिल्थ्यो होला, त्यस्तो लाग्छ मलाई पनि। अनि धेरैको यस्तो सोच हुन्छ, हरेक छोराछोरीको यस्तो सोच हुन्छ, जब आफू परदेशमा बस्दाखेरि आफ्नो आमा बुबालाई पनि यसरी नै घुमाउन पाए हुन्थ्यो भन्ने चाहिँ एकदमै त्यो म्याक्सिमम् 99% नै हुन्छ है। तर कति विविध बाध्यता बस ल्याउन सकिँदैन, ल्याउन पाइँदैन, यो आफ्नो ठाउँमा छ होइन। सोचे जस्तो त कहाँ हुन्छ मानिसको जिन्दगी, चाहे जेसुकै होस्। मलाई यो छोटो भिडियोले एकदमै नतमस्तक बनायो, कस्तो रमाइलो फिल गरायो। अनि भाग्यमानी बुबा आमा जसले यो काम गर्नुभएको छ उहाँहरू पनि भाग्यमानी हुनुहुन्छ होइन। जे होस् तपाईँहरूको परिवारमा सधैँ यस्तै सुखमय बनिरहोस् र सबैकोमा भइदियोस्, म भगवान्सँग प्रार्थना गर्छु। के चाहिँ मलाई महसुस भयो भने छोरा बुहारी अथवा छोरी ज्वाइँ जो कोही पनि विदेशमा हुनुहुन्छ भने बुबा आमालाई यसरी विदेशमा लगेर केही समय घुमाउँदाखेरिको आनन्द कस्तो होला, बस यो कल्पना मात्रै गरेर मैले भिडियो बनाएको हो, यसलाई अन्यथा नलिदिनु होला भन्दै म तपाईँहरूकै समवेत साथी सुजन बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, जय नेपाल।